नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मिडिया विधेयकका विषयमा चिन्ता नगर्न नेकपा अध्यक्ष प्रचण्डको आग्रह, संविधानको मर्म विपरीत कुनै कानुन नबन्ने आश्वासन। गरिब देशले जलवायु परिवर्तनको अन्यायपूर्ण असर भोग्नु परेको भन्दै परराष्ट्र मन्त्री गेवालीद्वारा ध्यानाकर्षण, राष्ट्रसङ्घ सुरक्षा परिषद प्रतिनिधिमूलक बनाउनु पर्ने भनाई। उपत्यकाभित्रका बिजुलीका पोल, खम्बा र तार व्यवस्थित बनाउन प्राधिकरणको निर्देशन, दशैं अघि नै व्यवस्थापन नगरे कारवाही गर्ने चेतावनी। नेपाल क्रिकेट सङ्घ क्यानको अध्यक्षमा 44 मतसहित चतुरबहादुर चन्द विजयी, प्रतिद्वन्द्वी विनयराज पाण्डेलाई 15 मत प्राप्त। र भारतको राजस्थान राज्यमा सवारी दुर्घटना, एकै परिवारका 16 जनाको मृत्यु, 8 जना गम्भीर घाइते। अब समाचार विस्तारमा। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिडियाबाट नेताहरू पीडित भए पनि न्याय माग्ने ठाउँ नहुँदा गुम्सिएर बस्नु परेको गुनासो गरेका छन्। राजधानीमा शनिबार एक अनलाइन उद्घाटन कार्यक्रममा सहभागी भएका अध्यक्ष प्रचण्डले भ्रमपूर्ण प्रचार र आलोचना हुँदा सबैको न्याय माग्ने ठाउँ भए पनि आफूहरू भने सहरे बस्नुपर्ने बाध्यतामा रहेको गुनासो सुनाए। प्रचण्डले सञ्चार जगतलाई नियन्त्रण गर्ने गरी कुनै काम नहुने आश्वासन पनि दिएका छन्। मिडिया विधेयकलाई लिएर चिन्ता नगर्न आग्रह गर्दै उनले संविधानको मर्म विपरीत कुनै कानुन नबन्ने दावी गरेका छन्।
साथीहरूलाई निश्चिन्त रहन म आग्रह गर्न चाहन्छु। यसलाई सङ्कुचन गर्ने, नियन्त्रण गर्ने कुनै पनि विधेयक आयो भने त्यो संविधानको मूल मर्म र भावना विपरीत हुन्छ, त्यो टिक्दैन। अदालत गयो भने अदालतले त्यसलाई संविधान अनुसार नै व्याख्या गर्ने परिस्थिति बन्छ। त्यसमाथि अहिले भर्खरै महासचिव कमरेडले पनि अरू साथीहरूले पनि भनि नै सक्नुभएको छ, हामी स्वतन्त्रताको पक्षमा छौँ।
अध्यक्ष प्रचण्डको अहिलेको सरकारबाट जनविरोधी कुनै काम नहुने दावी समेत रहेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले गरिब देशहरूले जलवायु परिवर्तनको अन्यायपूर्ण असर भोग्नु परेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री गेवालीले नगण्य उत्सर्जनका बावजुद पनि गरिब देशहरूले जलवायु परिवर्तनको असर भोग्नु परेको भन्दै विश्व समुदायको ध्यानाकर्षण गराएका हुन्। सगरमाथाको देश नेपाल जलवायु परिवर्तनको केन्द्रमा रहेको परराष्ट्र मन्त्री गेवालीको भनाइ छ। मन्त्री गेवालीले संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको संरचना प्रतिनिधिमूलक बनाउनु पर्ने समेत बताएका छन्। त्यस्तै सुरक्षा परिषदको काम कारवाही पारदर्शी हुनुपर्ने बताउँदै उनले लोकतान्त्रिक चरित्र र जवाफदेही प्रदर्शन गर्नुपर्नेमा जोड दिएका छन्। नेपालले नरसंहार गर्ने खालका हतियारको पूर्ण निशस्त्रीकरणमा सधैँ जोड दिएको बताउँदै मन्त्री गेवालीले आइएनएफ सम्झौता भङ्ग भएकोमा नेपाल चिन्तित भएको बताए। नेपाल दूरसञ्चार प्राधिकरणले काठमाडौँ उपत्यकाभित्रका बिजुलीका पोल र खम्बामा टाँगिएका तार व्यवस्थित बनाउन निर्देशन दिएका छन्। प्राधिकरणले सूचना मार्फत इन्टरनेट सेवा प्रदायक, केबुल अपरेटर लगायतका सङ्घ संस्थालाई टेलिफोन तथा बिजुलीको खम्बामा अव्यवस्थित रूपमा झुन्ड्याइएका तार व्यवस्थापन गर्न निर्देशन दिएको हो। अव्यवस्थित रूपमा तार झुन्ड्याउने र सडक क्रस गराउँदा सहर कुरूप बनेको र आगलागी लगायतका दुर्घटना निम्त्याएको प्राधिकरणको ठहर छ। प्राधिकरणले दशैं अघि नै अव्यवस्थित तार व्यवस्थापन गर्न भनेको छ। प्राधिकरणले निर्देशन अवज्ञा गरे कारवाहीको चेतावनी समेत दिएको छ। निर्देशन अवज्ञा गर्ने व्यक्ति तथा सङ्घ संस्थालाई जिम्मेवार बनाई आवश्यक कानुनी कारवाही गर्ने तथा त्यस्ता तार र संरचना हटाइदिने विभागको चेतावनी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले हिन्दू राष्ट्रको पक्षमा जनमत सिर्जना गर्न दशैं तिहार लगत्तै जनकपुर लुम्बिनी धार्मिक यात्रा आयोजना गर्ने घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाले पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पक्षमा जनमत सिर्जना गर्न तिहार लगत्तै सो धार्मिक यात्रा गर्ने घोषणा गरेका हुन्। दशैं तिहार सहितका चाडपर्वको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले पार्टीको सो अभियानमा सबैलाई सहयोग, सद्भावना र सहभागिताका लागि पनि आग्रह गरेका छन्। अध्यक्ष राणाले मुलुकको राजनीतिक परिदृश्य निराशाजनक रहेको तथा आर्थिक परिसूचकहरू कहाली लाग्दो रहेको उल्लेख गर्दै त्यसबाट मुलुकलाई मुक्त गराउन नसकेको भन्दै सरकारको चर्को आलोचना समेत गरे।
संविधान सभाले संविधान जारी गरेको 4 वर्ष व्यतीत भइसक्दा पनि लोकतान्त्रिक राज्य संविधान लोकतान्त्रिक राज्य व्यवस्थालाई सन्तुलन र नियन्त्रणको अभ्यास मार्फत जन उत्तरदायी बनाउने जिम्मेदारी पाएको संवैधानिक संस्थाहरू पार्टीगत भागबण्डा र नाङ्ग्रो हस्तक्षेपले गर्दा अस्तव्यस्त र कमजोर भइसकेका छन्।
अध्यक्ष राणाले मुलुक र जनताको उन्नति र विकासका लागि सरकारले कुनै पनि खालको ठोस कदम चाल्न नसकेको दावी पनि गरेका छन्। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको निधन भएको छ। उपाध्यायको 83 वर्षको उमेरमा शुक्रबार साँझ चावैल मैजुबहाल स्थित आफ्नै निवासमा निधन भएको हो। शनिबार पशुपति स्थित आर्यघाटमा उपाध्यायको दाह संस्कार गरिएको छ। यसअघि उनलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले उपाध्यायको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए। उनको सम्मानमा नेपाल प्रहरीले सलामी समेत अर्पण गरेको थियो। उपाध्याय 2056 पौष 2 देखि 2059 मङ्सिर 19 गतेसम्म सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भएका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द विजयी भएका छन्। अध्यक्षको प्रतिस्पर्धामा रहेका विनयराज पाण्डेलाई पराजित गर्दै चन्द विजयी भएका हुन् भने अन्य पदाधिकारीमा पनि अधिकांश चन्द पक्षकै उम्मेद्वार विजयी भएका छन्। चन्द 44 मत प्राप्त गरी विजयी भएका हुन् भने उनका प्रतिद्वन्द्वी पाण्डेले 15 मत मात्र प्राप्त गरेका छन्। उपाध्यक्षमा राजुबाबु श्रेष्ठले 41 मत प्राप्त गरी विजयी भएका छन्। उनका प्रतिस्पर्धी डेन्डु लामाले 17 मत प्राप्त गरे। यसैगरी सचिवमा अशोकनाथ प्याकुरेल 43 मत प्राप्त गरी विजयी भए। कोषाध्यक्षमा रोशन कुमार सिंह विजयी भएका छन्। क्यानमा 17 सदस्यीय कार्य समिति चयन हुनेछ। प्रदेश सदस्यतर्फ प्रदेश 1बाट कैलाश विष्टले 37 र प्रदेश 3बाट अमित वीर पाण्डे 39 मत ल्याएर निर्वाचित भएका छन्। प्रदेश सदस्यतर्फ नै प्रदेश 2बाट दाउद अन्सारी, प्रदेश 4बाट ऋषिराम गौतम, प्रदेश 5बाट प्रशान्त विक्रम मल्ल, प्रदेश 6बाट पदम बहादुर खड्का र प्रदेश 7बाट विक्रम विष्ट भने निर्विरोध निर्वाचित भएका थिए। यस्तै महिला सदस्यमा जयन्ती भट्ट पनि निर्विरोध चुनिएकी छिन्। खुल्ला सदस्यमा दुर्गाराज पाठक 42, वीरेन्द्र बहादुर चन्द 36, माधव कुमार कर्माचार्य 35, सञ्जय राज सिंह 34 र करण मल्होत्रा छेत्री 30 मत ल्याएर निर्वाचित भएका छन्। निर्वाचनमा जिल्ला र प्रदेशबाट आएको 59 प्रतिनिधिले मतदान गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजस्थान राज्यमा शुक्रबार भएको सवारी दुर्घटनामा परी कम्तीमा 16 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 8 जना गम्भीर घाइते भएका छन् भने उनीहरूलाई थप उपचारका लागि अस्पताल भर्ना गरिएको छ। जोधपुर जिल्लाको धादानिया गाउँमा बस र जीप ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। घटनाका बारेमा थाहा पाउने बित्तिकै बालेसार प्रहरी चौकीबाट प्रहरी घटनास्थल पुगेको थियो भने घटनाका बारेमा अहिले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बालेसारका एक स्थानीय बासिन्दा नातेदार भेट्न आफ्नो परिवारका सदस्यहरूलाई लिएर जीपमा सवार हुँदै गर्दा उक्त जीप दुर्घटना भएको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मिडिया विधेयकका विषयमा चिन्ता नगर्न नेकपा अध्यक्ष प्रचण्डको आग्रह, संविधानको मर्म विपरीत कुनै कानुन नबन्ने आश्वासन। गरिब देशले जलवायु परिवर्तनको अन्यायपूर्ण असर भोग्नु परेको भन्दै परराष्ट्र मन्त्री गेवालीद्वारा ध्यानाकर्षण, राष्ट्रसङ्घ सुरक्षा परिषद प्रतिनिधिमूलक बनाउनु पर्ने भनाई।
उपत्यकाभित्रका बिजुलीका पोल, खम्बा र तार व्यवस्थित बनाउन प्राधिकरणको निर्देशन, दशैं अघि नै व्यवस्थापन नगरे कारवाही गर्ने चेतावनी। नेपाल क्रिकेट सङ्घ क्यानको अध्यक्षमा 44 मतसहित चतुरबहादुर चन्द विजयी, प्रतिद्वन्द्वी विनयराज पाण्डेलाई 15 मत प्राप्त। र भारतको राजस्थान राज्यमा सवारी दुर्घटना, एकै परिवारका 16 जनाको मृत्यु, 8 जना गम्भीर घाइते। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।